दुःख लाग्छ सम्झिँदा कुरो, 3 वर्षमै आमा बनायौ टुहुरो। ताते ताते गर्दै आमाको हात समाउँदै भर्खरै हिँड्न सिकेका मेरा पाइलाहरू। गरिबीले च्यापेको परिवार, म, मेरी आमा अनि आफ्नो पेट पाल्नको लागि बा विदेशतिर लागे। घरमा आमा अनि म मात्रै रह्यौँ। दैव पनि कति निष्ठुरी, एकपल्ट पनि सोचेन म सानो छु भनेर। मेरी आमालाई चटक्कै चुडाएर लग्यो। अब म कसको हात समाएर तातै तातै गर्ने? मलाई राम्रोसँग थाहा छैन जिन्दगी के हो भनेर। जता हेर्छु अँध्यारै अँध्यारो देख्छु। आमाको मृत्युको खबर पाएपछि विदेशमा भएका बा पनि फर्केर आए। दिन बित्दै थियो। मेरो लागि बाउ आमा जे भने पनि मेरो बा नै थिए। तर यसरी जिन्दगी सधैँ कहाँ चल्छ र? मेरो जिन्दगी राम्रो होस् भनेर बाले अर्को बिहे गरे अनि फेरि विदेशतिर लागे। त्यसपछिको मेरो जिन्दगी कति दर्दनाक छ, म सुनाउन पनि सक्दिनँ। सानी आमाको हेला, स्कुल जाने बेलामा दाउरा घाँस गर्नुपर्ने, जुठा भाँडा माझ्नुपर्ने, केही काम अन्जानमै बिग्रिए पनि गाला रातो हुने गरी पिटाइ खानुपर्ने। म त भन्छु यति भगवान छन् भने मलाई जस्तो पीडा कुनै बालकलाई नपरोस्। यो कथा साभार गरेका हौँ हामीले गीत टुहुरोबाट। प्रशान्त पौडेलको वास्तविक जीवनमा आधारित गीत टुहुरोमा बाल कलाकार हिमेश तामाङले स्वर भरेका छन्। सुरिलो स्वरका धनी हिमेश तामाङ, साँच्चीकै भन्ने हो भने उनको स्वरमा जादु नै छ जस्तो लाग्छ। उमेरको हिसाबले उनी भर्खर 7 वर्षका मात्रै भएका छन्, तर गीत गाउने कुरामा भन्ने हो भने उनले राम्रो गायकले जस्तै गाउँछन्। हिमेश तामाङले गाएको पहिलो गीत टुहुरो धेरै चर्चामा रहेको थियो। अहिले भ्यूको हिसाबले झन्डै हेर्ने हो भने 9 लाखको हाराहारीमा भ्यू गइरहेको छ। उनले अब भने टुहुरो भाग 2 परिचय गीत गाउने तयारीमा रहेका छन्। टुहुरो भाग 2 परिचय गीत रेकर्ड अबको 1-2 दिनमै हुने सर्जक प्रशान्त पौडेलले बताएका छन्। सो गीतमा पनि हिमेश तामाङकै स्वर रहनेछ र रेकर्डिङ लाइभ भिडियो हाम्रो च्यानलबाट छिट्टै प्रसारण गर्नेछौँ। उनले गाएको टुहुरो गीत हेर्नको लागि हामी तल लिङ्क दिएका छौँ, खोलेर हेर्न सक्नुहुनेछ र टुहुरो 2 परिचय छिट्टै हाम्रो यस च्यानलबाट आउनेछ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।